यहाँहरू सबैजनालाई जय मसीह। म विजय पोखरेलको तर्फबाट म आज पनि तपाईहरूको बीचमा वचनबाट अर्थात् बाइबलबाट केही उत्साह दिनको लागि हाजिर भएको छु। आज म तपाईहरूलाई मत्ती 17 अध्यायबाट केही उत्साह दिन चाहन्छु। आउनुहोस्, मत्ती 17 अध्यायको 1 देखि 8 पदलाई हामी हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूको सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। जब चेलाहरूले यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराओ। जब तिनीहरूले आफ्ना आँखा उचाले, येशू बाहेक तिनीहरूले अरू कसैलाई देखेनन्। प्रियहरू, यो घटना जब हामीले हेर्छौँ, यो बाइबलमा भएको एउटा अचम्मको घटना छ, जहाँ येशूको रूप परिवर्तन भएको एउटा महत्त्वपूर्ण घटना हामी देख्न सक्छौँ मत्ती 17 अध्यायमा। तर यो मत्ती 17 अध्याय यो घटना सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा घटना छ जुन चाहिँ मत्ती 16 अध्यायमा घटेको छ। त्यसमा के हो भने, जब येशू ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ भन्ने कुराहरू चेलाहरूले जाने अनि बुझे, त्यसपछि येशू ख्रीष्टले आफ्नो मृत्युको पहिलो भविष्यवाणी गर्नुभयो र मृत्युको भविष्यवाणी मात्र गर्नु भएन, तर उहाँले चाहिँ कसरी शास्त्री, सदुकी, फरिसीहरूबाट उहाँले दुःख भोग्नुपर्छ, कसरी उहाँ मर्नुपर्छ अनि त्यसपछि कसरी उहाँ गाडिनुपर्छ र कसरी उहाँ बौरी उठ्नुहुन्छ भन्ने कुराहरूको बारेमा पनि उहाँले चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि लगत्तै यो घटना क्रमहरू त्यसको 6 दिनपछि भनेर यहाँ उल्लेख गरिएको छ। किन भन्दाखेरि यो पनि वास्तवमा येशूको रूप परिवर्तन हुनु भनेको चाहिँ येशू ख्रीष्टको महिमाको झलक, जो चाहिँ येशू ख्रीष्टको मृत्युपछि, पुनरुत्थानपछि, अर्थात् भन्ने हो भने येशू ख्रीष्टको दोस्रो आगमनपछि हुने त्यो एउटा महिमाको झलकलाई यहाँ देखाइएको छ। येशूले केवल दुःख कष्टको मात्र होइन, तर महिमाको कुरालाई पनि प्रकट गर्दै हुनुहुन्छ। अनि येशूले जब यहाँ के छ भन्दाखेरि ती चेलाहरूलाई कहाँनिर जानुभएको छ, एउटा उच्च स्थानमा उहाँले लिएर जानुभएको छ, एउटा पहाडमा उहाँले लिएर जानुभएको छ। तर यसो हेर्ने हो भने किन येशू ख्रीष्टले पत्रुस, याकूब र यूहन्नालाई मात्र लिएर जानुभयो? के येशू पक्षपाती हुनुहुन्थ्यो अथवा के परमेश्वर पक्षपाती हुनुहुन्छ? जबकि हामी देख्छौँ कोही मानिसहरूलाई प्रभुले चलाइराख्नु भएको हुन्छ, कति मानिसहरूलाई प्रभुले चलाउनु भएको हुँदैन, कोही कति मान्छेहरू प्रभुको नजिक भएका हुन्छन्, कति मान्छेहरू प्रभुको नजिक नभएको जस्तो हामीलाई लाग्छ, हामीले देख्छौँ। किन भन्दाखेरि वास्तवमा परमेश्वरले कहिले पनि पक्षपात गर्नु हुँदैन, तर मानिसहरूको चाहना र मानिसहरूको इच्छालाई प्रभुले हेर्नुहुन्छ। सायद येशूको 12 जना चेलाहरूमध्ये पत्रुस, याकूब र यूहन्ना अझ प्रभुको नजिक बस्न चाहन्थे कि अझ हामीले हेर्छौँ भने बाइबलमा येशूको अझै नजिकको, सबैभन्दा नजिकको चेला हामीले यूहन्ना भनेर पनि चिन्छौँ, किनकि यूहन्ना येशूको छातीमा आडेस लाएर येशूसँग मजाले कुरा गरेर बसेको हामी थाहा पाउँछौँ। त्यो चाहिँ यूहन्ना 13 अध्यायमा हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि वास्तवमा परमेश्वर पक्षपाती हुनुहुन्न, तर उहाँको चाहना, उहाँको इच्छा के छ भन्दाखेरि सबैजना उहाँको नजिक आओस् र उहाँ पनि तिनीहरूको नजिक आउनुहुन्छ। याकूब 4:8 भने जस्तै परमेश्वरको नजिक आओ र परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामी जो कोही पनि प्रभुको नजिक जान सक्छौँ र हामी प्रभुको नजिक गयौँ भने प्रभु पनि हाम्रो नजिक आउनुहुन्छ र उहाँले हामीलाई त्यस्तो उच्च स्थानमा लिएर जानुहुन्छ जहाँ हामीले ख्रीष्टको सधैँ महिमा देख्दछौँ। प्रियहरू, त्यस कारणले गर्दाखेरि यो पत्रुस, याकूब, यूहन्नालाई चाहिँ येशूले बोकेर हिँड्नुको कारण चाहिँ उनीहरूको चाहना, उनीहरूको इच्छा पनि प्रभुप्रति अझै नजिक हुने भएको कारणले गर्दाखेरि यो ठाउँमा मात्र होइन, आइरसको छोरीलाई बचाउँदाखेरि पनि यी तीनजना येशूसँग थिए र गेत्समनीको बगैँचामा पनि प्रार्थना गर्ने बेलामा पनि यी तीनजना येशूको साथमा थिए। यदि तपाईँ र म पनि उहाँको नजिक हुन चाहन्छौँ भने उहाँ हाम्रो नजिक आउनुहुनेछ। अनि गएको हप्ता मैले भिडियो हालेको थिएँ, हामी कसरी परमेश्वरको नजिक हुन सक्छौँ भन्दै गर्दाखेरि चाहिँ वचन र प्रार्थनाद्वारा मात्र हामी परमेश्वरको नजिक हुन सक्छौँ। अब हामीले यहाँ हेर्दै गर्दाखेरि यहाँ येशूको रूप परिवर्तन भएको छ। उहाँ यति चम्किनु भएको छ कि उहाँको वस्त्र पनि के भएको छ, एकदमै प्रकाश चाहिँ चम्किलो भएको घटना यहाँ बाइबलमा उल्लेख गरिएको छ। किन येशू ख्रीष्टको चेहरा सूर्य झैँ चम्क्यो? किन उहाँको वस्त्र प्रकाश चाहिँ सेता भयो? किन भन्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ ज्योति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको असली फर्म भन्नाले उहाँको वास्तविक रूपमा उहाँ आउनु भएको थियो। त्यो चाहिँ चेलाहरूले झलक्क देखे अनि बाइबलले हामीलाई बताउँदछ उहाँ यो संसारमा मानिसको रूप धारण गरेर मात्र उहाँ आउनुभएको। उहाँले आफ्नो महिमालाई, आफ्नो शक्तिलाई, आफ्नो सामर्थ्यलाई एउटा मानिसको रूपले ढाक्नु भएको थियो। फिलिपी 2:5 हामीलाई यसरी भन्दछ, 5, 6, 7ले, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर उहाँ यो संसारमा मानिस भएर आउनुभयो। त्यस कारणले प्रियहरू, उहाँले आफ्नो महिमालाई एउटा मानिसको रूपमा के गर्नुभएको थियो, ढाक्नु भएको थियो। त्यस कारणले गर्दा उहाँको वास्तविकतालाई चेलाहरूले देखे। चेलाहरूमा विशेष गरिकन पत्रुसले जब येशू ख्रीष्टको रूप परिवर्तन भएको कुरालाई देखे, अनि त्यति मात्र होइन, बाइबलले उल्लेख गरेको कुरा चाहिँ के हो भन्दाखेरि मोसा र एलियालाई उहाँसँग बातचित गरिरहेको कुराहरू देखे। अब किन मोसा र एलिया भन्ने कुरालाई हामी अहिले हेर्नेछौँ। पत्रुसले भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म यहाँ तीनवटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। अब एउटा बुझ्नुपर्ने कुरा, जब येशू ख्रीष्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि मोसा थिए अनि मोसाद्वारा परमेश्वरले व्यवस्था मानिस जातिलाई दिनुभयो। अनि मोसा ती व्यक्तिको प्रतिनिधित्व हो जो चाहिँ यो संसारलाई छोडेर गएका छन्, हैन, जसले परमेश्वरलाई चिनेर मरेका छन्, ती व्यक्तिहरूको प्रतिनिधित्व हो। यसले के देखाउँछ भन्दाखेरि उनी मरे तापनि उनी सधैँ मरेको मरे भएनन्, तर स्वर्गमा उनी सदैव जीवित छन्। यसबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि कहिले पनि पुनर्जन्म भन्ने कुराहरू हुँदैन। र अर्को कुरा चाहिँ अर्को जन्म भन्ने कुराको हामीले बाइबलमा कहिले पनि त्यो कुराहरूको सेन्स हामी पाउँदैनौँ। अनि त्यति मात्र होइन, अनि यिनले के गरेका छन् मोसाद्वारा भन्दाखेरि जो चाहिँ ख्रीष्टमा सुतिरहेका छन् ती सबैजना एउटा महिमित शरीरमा उनीहरू स्वर्गमा हुनेछन् भन्ने कुराहरू हामीले थाहा गर्छौँ भने एलियाले चाहिँ ऱ्याप्चर हुने, किनकि एलिया आफै पनि मरेनन्, तर उनी के भएका थिए, जिउँदै स्वर्ग उठाइएका अगमवक्ता थिए। त्यस कारणले गर्दाखेरि एलियाले चाहिँ सबै मानिसहरू जो जीवित छ, जो ख्रीष्टको दोस्रो आगमनमा उठाइ लगिन्छन्, ती व्यक्तिहरूको प्रतिनिधित्व उनीहरूले गर्दछन्। अनि ख्रीष्टको मृत्यु र पुनरुत्थान पछिको जीवन र येशू ख्रीष्टको दोस्रो आगमनको अवस्थालाई यी दुई व्यक्तिहरूले प्रतिनिधित्वहरू गरेको हामी यहाँ पाउँदछौँ। अब पत्रुसले जब एलिया र मोसालाई येशूसँग कुराकानी गरेको देखे अनि उनले झट्टै के भन्यो भने, म मोसाको लागि, एलियाको लागि र प्रभु येशू ख्रीष्टको लागि एउटा वासस्थान यहाँ बनाउनेछु। प्रियहरू, पत्रुसले येशू ख्रीष्टलाई पनि अगमवक्ताको दर्जामा राखेको छन्, तर येशू ख्रीष्ट अगमवक्ता होइन, तर उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। अनि सम्पूर्ण व्यवस्था जो मोसाबाट आए र सम्पूर्ण अगमवाणीहरू, यी सबै कुराको पूर्ण प्रतिरूप अथवा पूर्णता केवल ख्रीष्ट येशू मात्र हुनुहुन्छ भन्ने कुरालाई उनले थाहा चाल पाएनन्। तर त्यसै कारणले गर्दाखेरि उनले येशूलाई एउटा परमेश्वरको जनको रूपमा मात्र उनले हेरेका थिए, तर परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई उनले हेरेका थिएनन्। त्यसै कारणले गर्दाखेरि यहाँ यसरी लेखिएको छ, 5 पदमा भनेको छ, तिनी बोल्दा बोल्दै, है, के बोल्दै थिए भन्दाखेरि म तपाईँको निम्ति एउटा मोसाको निम्ति एउटा एलियाको निम्ति वासस्थान बनाउँछु भन्ने कुरा उनले त्यो कुराहरू बोल्दा बोल्दै स्वर्गबाट एउटा आवाज आएको छ। अनि त्यो आवाज के हो भन्दाखेरि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। त्यस कारणले गर्दाखेरि प्रियहरू, आज हामीले हाम्रो आफ्नो इच्छाको, आफ्नो विचारको, संसारको होइन, तर परमेश्वरको पुत्र येशू ख्रीष्टको आवाजलाई सुन्न आवश्यक छ। सबै कुराहरूभन्दा महान केवल येशू मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पत्रुसले एउटा जुन गल्ती गर्न लागेका थिए त्यो कुरालाई परमेश्वरले सच्याइदिनु भयो। उनले चाहिँ के गरेका छन् भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई केन्द्रित गरेर जीवन जिउनु पर्ने, ख्रीष्ट केन्द्रित भएर जीवन जिउनु पर्ने थियो, तर उनी अरू कुराको केन्द्रित हुँदै गर्दाखेरि त्यहाँबाट एउटा आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। त्यस कारणले हामी सबैले हाम्रो आफ्नो मनको कुरा पनि होइन, समाजको कुरा पनि होइन, हाम्रो क्लासमा हामीलाई के सिकाइयो त्यो विषयमा पनि होइन, तर येशू ख्रीष्टको कुरा सुन्नु आवश्यक छ। येशूले हामीलाई जे आज्ञा दिनुहुन्छ ती आज्ञाहरू पालन गर्नु आवश्यक छ र येशूको अनुसरण गर्नु आवश्यक छ। त्यसै कारणले गर्दाखेरि यो मत्ती 17 अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हो भने यसले भविष्यको एउटा झलक जुन चेलाहरूलाई प्रभुले देखाउनु भएको छ, दिनुभएको छ त्यो झलकलाई, अनि त्यसले एउटा हामीलाई आशा प्रदान गर्दछ कि प्रभु येशू जब आउनुहुन्छ उहाँले हामीलाई एउटा महिमित शरीर उहाँले हामीलाई दिनुहुन्छ अनि हाम्रो कहिले पनि अन्त्य हुने छैन, हामी कहिले पनि मर्ने छैनौँ। जसरी मोसा कहिले पनि मरेनन् अनि एलिया कहिले पनि मरेको छैन, तर उनीहरू जीवित छन्, त्यस्तै चाहिँ उहाँले हामीलाई जीवित राख्नुहुनेछ। र अर्को कुरा चाहिँ हामीले अरू कुरा होइन तर ख्रीष्टको कुरालाई सुन्नु आवश्यक छ। र त्यति मात्र होइन, जसरी प्रभु येशूले पत्रुस, याकुब, यूहन्नालाई जहिले पनि आफ्नो साथमा बोकेर हिँड्नुभयो, त्यो चाहिँ के थियो, उनीहरूको चाहना इच्छा प्रभुप्रति भएको कारणले आज हाम्रो पनि चाहना इच्छा सबै कुरा प्रभुप्रति भयो भनेदेखि चाहिँ प्रभुको उपस्थितिमा, प्रभुको महिमा, प्रभुको नजिकतामा हामी जान सक्छौँ। आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् र यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो भने आफ्नो मित्रहरूलाई, प्रियहरूलाई पनि पठाइदिनुहोस्। र तपाईँहरूको केही जिज्ञासा छ, प्रार्थनाको विषय छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट राखिदिन सक्नुहुनेछ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।